सिजनको स्टार्टिङ यो भन्दै हुन्छ कि एउटा टाइम थियो जहाँ पृथ्वीमा सबै जीवहरू मिलेर बस्थे, तर फेरि राम्रो र नराम्रोको कन्सेप्ट आयो अनि नराम्रो जीवहरूले राम्रो जीवहरूलाई सताउन थाल्छन्। त्यसपछि इभिललाई रोक्नको लागि गडले आफ्नो 46 बच्चाहरूको ब्लडलाई निकालेर हेलको गेटमा पुतला बनाएर सिल गरिदिन्छन्। नेक्स्ट सिनमा हामीहरूलाई न्युली म्यारिड कपललाई देखाइन्छ जो फोटोसुटको लागि जङ्गलमा गइरहेका हुन्छन्। फोटोग्राफरले भन्छ कि गडले 46वटा ओरिजिनल पुतला मात्र बनाएका थिएनन्, त्यो ओरिजिनललाई प्रोटेक्ट गर्नका लागि केही फेक पुतलाहरू पनि बनाएका थिए जसबाट डेमन रियल पुतलालाई चिन्न नसकोस्। जङ्गलमा थोरै अगाडि गएपछि उनीहरूले दुईवटा डल देख्छन् र त्यही नै फोटोग्राफरले सुटको सेटअप गर्न लाग्छ, जहाँ हामी डलको पछिबाट लाभा रिलिज हुँदै गरेको देख्छौँ र अर्कोतिर मिस्टिरियस मान्छेको हातबाट ब्लड निस्किरहेको थियो। नेक्स्ट सिनमा त्यो डल आफै नै डिस्ट्रोय हुन्छ र त्यो ठाउँमा दुईवटा ठुलो होल बन्छन् जसबाट इभिल स्पिरिट निस्किएर कपालको भित्र जान्छ। जब फोटोग्राफर आफ्नो सेटअप मिलाएर कपाललाई खोज्छ त ग्रुम पुरै नै इभिल बनेर त्यो फोटोग्राफरको अगाडि आएर उसलाई त्यहीँ मारिदिन्छ। ब्राइड पनि सेम डेमनमा चेन्ज भइसकेकी हुन्छ। त्यही बेला एउटा नाइफ ग्रुमको टाउकोलाई काटेर त्यो नाइफ रियल ओनरको हातमा जान्छ र त्यो मान्छे अरू कोही नभएर त्यही मिस्टिरियस मान्छे थियो। यो मान्छे को हो त्यो हामीहरूलाई अगाडि नै थाहा हुनेछ। त्यहाँबाट सिन इटलीको प्रिस्टमा सिफ्ट हुन्छ जो एउटा पेन्टिङ भित्रबाट ब्लड निस्किरहेको देखेर डराउँदै जोनलाई बोलाउन जान्छन्। जोन यति सानो उमेरमा नै धेरै नै पावरफुल डेमन र इभिल स्पिरिटलाई हराएको हुन्छ। त्यसपछि प्रिस्ट जोनलाई त्यही पेन्टिङ देखाउँदै भन्छन् कि पृथ्वीमा फेरि त्यही इभिल स्पिरिटहरू आएका छन् र उनीहरू जति बेला पनि अट्याक गर्न सक्छन्। गडले पहिला पनि ती डेमनलाई मार्नका लागि सेभियर पठाएका थिए, तर त्यो सेभियर आफ्नो काम गर्नुभन्दा पहिला नै उसको डेथ भयो। त्यसपछि फेरि अर्थमा अर्को नयाँ सेभियरले जन्म ल्याएको छ जसलाई उनीहरूले साइलेन्टली प्रोटेक्ट गरिरहेका छन्। भन्छन् कि त्यो सेभियर समय आउने बित्तिकै आफै नै जेजु आइल्यान्डमा जान्छ, त्यसैले उसलाई प्रोटेक्ट गर्नका लागि जोनलाई त्यो ठाउँमा जानुपर्नेछ। नेक्स्ट सिनमा हामी फिमेल लिड मियोलाई देख्छौँ जो कोरियाको सबैभन्दा ठुलो बिजनेसम्यानको एउटी मात्र छोरी हुन्छ। मिटिङ सकिएपछि ऊ आफ्नो सेक्रेटरी क्याङ र ड्याडको सेक्रेटरी ज्याङसँग बसेर डिनर गरिरहेकी हुन्छ। त्यही बेलामा उसको आन्टी रेग्मी त्यहाँ आउँछिन्। उनी मियोको ड्याडको प्रोपर्टीलाई आफ्नो नाममा गराउन चाहन्थिन्। यो कुरा मियोलाई पनि थाहा थियो, त्यसैले मियोको उसको आन्टीसँग खासै राम्रो सम्बन्ध नै थिएन। मियो अफिसबाट घर गइरहेकी हुन्छ कि त्यही बेलामा उसको गाडीको अर्को ऱ्यास ड्राइभिङको कारणले एउटा गाडीसँग ठक्कर हुन्छ, तर त्यो मान्छे उनीहरूलाई नै ब्लेम गर्दै क्याङलाई हातपात गर्न लाग्छन्। त्यो देखेर मियो कारबाट बाहिर आएर उनीहरूको राम्रोसँग धुलाई गर्छ। एक्चुअली यो सब उसको आन्टीको एउटा चाल थियो जो मियोको यो लडाईँको भिडियोलाई सोसल मिडियामा अपलोड गरेर मियोको रेपुटेसनलाई खराब गरिदिन्छन्। मियोको त्यो भिडियोको कारणले मियोको ड्याडलाई कम्पनीको मान्छेहरूबाट धेरै कुरा सुन्न पर्छ। त्यसैले उनी मियोलाई केही दिनको लागि जेजु आइल्यान्डमा गएर बस्ने एडभाइस दिन्छन्। मियो ड्याडको कुरा सुनेर खुसी त हुँदैन, तर उसँग अरू कुनै पनि अप्सन नभएको कारणले जानु नै पर्छ। त्यहाँ एयरपोर्टमा पुगेर ऊ मिडियाबाट बच्नको लागि एक्लै नै गाडीको चाबी लगेर एयरपोर्टबाट निस्किन्छ। तर एयरपोर्टबाट बाहिर जाने बित्तिकै उसलाई एउटा नयाँ इनर्जीले हिट गर्छ। मियो यो सबै कुरालाई इग्नोर गरेर आफ्नो कार भएको ठाउँमा जान्छ। त्यहाँ मियोले कसैको आवाजलाई सुन्छ र ऊ त्यो आवाजलाई फलो गर्दै एउटा वेडिङ ड्रेस लगाएको केटीलाई भेट्टाउँछ जो अरू कोही नभएर त्यही स्टार्टिङको ब्राइड हुन्छ जो पुरै डेभिलमा चेन्ज भइसकेकी थिए। उसलाई देखेर मियोको आत्मा नै बाहिर आउँछ। त्यसपछि ऊ आफ्नो ज्यान बचाउन पछि नफर्किएर भाग्छ, तर त्यो डेमन उसलाई स्मेल गर्दै मियोको पछि पछि आउँछ। मियो बल्ल तल्ल बचेर एउटा ट्रकभित्र गएर लुक्छ, तर डेमन त्यो ट्रकको वालबाट आफ्नो हात छिराएर मियोमाथि अट्याक गर्छ। त्यो देखेर मियोले डराउँदै मनमा नै सोध्छ कि आज ऊ केही गरे पनि बाँच्दिन। तर हामी देख्छौँ कि त्यो मिस्टिरियस मान्छे मियोलाई कसैले मार्न लागेको छ भन्ने थाहा पाएर ऊ हिरोइक इन्ट्री दिँदै मियोलाई त्यो डेमनबाट बचाउँछ र त्यो डेमनसँग फाइट गर्न लाग्छ। मियो जब ट्रकमा बनेको होलबाट त्यो मिस्टिरियस मान्छेलाई हेर्छ, त्यो मिस्टिरियस मान्छे मियोलाई देखेर सक हुन्छ। यही मौकाको फाइदा उठाएर डेमन उसमाथि अट्याक गर्छ। त्यसपछि त्यो मान्छे ट्रकको ढोका खोलेर मिहोलाई बचाउँछ। त्यहाँ उनीहरू एकअर्कालाई हेरिरहेका हुन्छन् कि त्यही बेलामा फेरि त्यही इनर्जी मिहोलाई हिट गर्छ र ऊ त्यहीँ बिहोस हुन्छ। नेक्स्ट सिनमा जब मिहोलाई होस आउँछ ऊ आफ्नो अगाडि क्याङ र ज्याङलाई देख्छ, तर त्यो मिस्टिरियस मान्छेको बारेमा कसैले पनि थाहा नै थिएन जसले उसलाई बचाएको थियो। क्याङ र ज्याङले भन्छन् कि हामीहरूले तिमीलाई एक्लै रोडमा बिहोस अवस्थामा भेट्टाएका थियौँ। जिन त्यही मिस्टिरियस मान्छेमा सिफ्ट हुन्छ जो एउटा लेडीलाई भन्छ कि हामीहरूलाई जसको प्रतीक्षा थियो त्यो आइसकेकी छ र उसको फेस पनि पहिलाको केटीको जस्तै सेम नै छ। त्यसपछि हामीहरूलाई एउटा फ्ल्यासब्याक देखाइन्छ जहाँ हामी त्यही मिस्टिरियस मान्छेको पास्ट देख्छौँ। हामी देख्छौँ कि उसको भिलेज लस्ट डेमनको कारणले पुरै नै डिस्ट्रोय भएको छ र त्यो अट्याकमा ऊ मात्रै बचेको थियो र उसको नाम भान हुन्छ। त्यहाँको लिडरले भानलाई डेमन फाइटर बनाउने डिसाइड गर्छन्। त्यही बेला त्यहाँ त्यो लेडी लिडरलाई यस्तो गर्नबाट रोक्छ।
किनभने उनीहरू जब बच्चालाई एक्सपेरिमेन्ट गरेर डेमन हन्टर बनाउने बेलामा आधाभन्दा धेरै बच्चाहरूको डेथ हुन्थ्यो, तर लिडर अर्को फ्युचरको लागि बच्चाहरूको सेक्रिफाइस गर्नको लागि रेडी थिए। त्यसपछि उनी फुल मुनको राति सबै बच्चाहरूलाई एउटा गुफा जस्तो ठाउँमा लगेर जान्छन्, जहाँ उनीहरूले पहिलेबाट नै एउटा लस्ट डेमनलाई बन्दी बनाएर राखेका थिए। उनीहरू त्यहाँ त्यो लस्ट डेमनको ब्लड निकालेर ती बच्चाहरूलाई इन्जेक्ट गर्छन्, किनभने कोही पनि नर्मल मान्छे जति ट्रेनिङ गरे पनि उनीहरूको अगाडि एकछिन पनि टिक्न सक्दैन थियो। त्यसैले डेमनलाई जित्नको लागि स्पेसल पावर चाहिन्छ, जुन डेमन र ह्युमनको ब्लड मिक्स गरिसकेपछि यी बच्चाहरूलाई मिल्नेछ। यो प्रोसेसमा बल्ल दुईजना बच्चाहरू मात्र सर्भाइभ गर्न सक्छन्, जसमा एउटा बच्चा भान पनि हुन्छ। त्यसपछि सर्भाइभ गर्ने ती दुईजनाको हार्ड ट्रेनिङ स्टार्ट हुन्छ, किनभने उनीहरूलाई सबैभन्दा पावरफुल बनाएर डेमनलाई इजिली डिफिट गर्न सकियोस्। ती दुईजनालाई यति धेरै नै हार्ड ट्रेनिङ गराएको देखेर लिडरको छोरीलाई धेरै नै नराम्रो लाग्छ र यो सिन यहीँ कट हुन्छ। प्रेजेन्टमा हामीहरूलाई देखाइन्छ कि मियो आफ्नो चाइल्डहुड फ्रेन्डसँग डिनर गर्न गइरहेकी हुन्छ। त्यसपछि मियोलाई उसको इन्भेस्टिगेसनले ती मान्छेहरूको डिटेल पठाउँछ, जसको कारणले ऊ यहाँ आउनु परेको थियो र उसलाई यो पनि थाहा हुन्छ कि उसको आन्ट र ती मान्छेहरूलाई हेल्प गर्ने मान्छे अरू कोही नभएर उसको सेक्रेटरी क्याङ नै थियो, जसलाई मियो आँखा चिम्म गरेर विश्वास गर्ने गर्थे। यो कुरा थाहा पाइसकेपछि मियोको दिमागले एकछिन काम गर्न नै छोड्छ। त्यसपछि ऊ सुनसान ठाउँमा कार रोक्न लगाएर आफ्नो सेक्रेटरी क्याङलाई यसको बारेमा सोध्छ। त्यहाँ रिभिल हुन्छ कि ऊ डे वानदेखि नै मियोको सबै इन्फर्मेसन मियोको आन्टलाई दिन्थ्यो। यो कुरा सुनिसकेपछि मियो धेरै नै स्याड हुन्छ, किनभने ऊ आफ्नो सेक्रेटरीलाई एज अ फ्यामिली ट्रिट गर्थे। उसको रियालिटी थाहा पाइसकेपछि झगडा गर्नुको सट्टा ऊ क्याङलाई कारको चाबी दिएर आफू सुनसान बाटोमा एक्लै नै हिँड्न थाल्छ। तर त्यही बेला इभिल स्पिरिट पछिबाट क्याङको बडीमा छिरेर उसलाई पुरै नै कन्ट्रोल गर्छ। त्यहाँबाट सिन पास्टमा सिफ्ट हुन्छ, जहाँ जिउन भान र अर्को केटालाई रातिमा भेट्न उनीहरू भएको ठाउँमा जान्छ। त्यहाँ ऊ तिनीहरूलाई यस्तो हालतमा देखेर सेक्रेटली उनीहरूलाई भाग्नमा मद्दत गर्छ। थोरै अगाडि गएपछि जिउनको हालत खराब हुन लाग्छ र ऊ त्यहीँ बेहोस हुन्छ। भान उसको त्यस्तो हालत देखेर ऊ आफू भाग्न छोडेर जिउनलाई बोकेर पहिलाको पुरानो ठाउँमा ल्याएर आउँछ, जहाँ ती दुईजना केटाहरूलाई धेरै नै नराम्रोसँग पिट्छन्। तर भान जिउनको ज्यान बच्यो भन्ने कुरा सुनेर ऊ खुसी हुन्छ। जिउन पुरै नै ठिक भइसकेपछि ऊ भानलाई भेट्न आउँछ र भन्छ कि मलाई बाबाले यो ठाउँबाट धेरै नै टाढा पठाउन लाग्नु भएको छ, त्यसैले तिमी स्ट्रङ भएर म आउनेसम्म वेट गर्नुपर्छ भन्दै ऊ त्यहाँबाट जान्छ। सिन प्रेजेन्टमा सिफ्ट हुन्छ, जहाँ जोन ज्याङसँग भेट हुन उसको घर जान्छ, किनभने ऊ अबबाट त्यहीँ नै बस्नेवाला हुन्छ। त्यहाँ उनीहरूको कुराबाट थाहा हुन्छ कि जोनलाई मिहु नै सेभियर हो भन्ने बारेमा थाहा थियो र प्रिस्ट मिहोलाई प्रोटेक्ट गर्नको लागि उसलाई त्यहाँ पठाएका हुन्छन्। अर्कोतिर क्याङ मिहोलाई मार्नका लागि पिछा गर्न थाल्छ र ऊ आफ्नो ज्यान बचाउनका लागि जङ्गलभित्र भाग्न थाल्छ। तर क्याङ उसलाई भेट्टाएर उसको घाँटी दबाउन लाग्छ। तर त्यही बेलामा भान त्यहाँ पुगेर सोर्डले क्याङको हात काटिदिन्छ। हात काटिए पनि क्याङ अर्को हातले मिहोमाथि अट्याक गर्छ, तर भान बिचमा आएर उसलाई बचाउँछ र त्यो पञ्च उसले नै खान्छ। तर उसलाई काङको त्यो पञ्चले केही पनि इफेक्ट नै पार्दैन। त्यसपछि उनीहरूबीच बराबरीको फाइट हुन्छ र लास्टमा भान क्याङलाई पनि मारिदिन्छ। त्यहाँ क्याङको बडी गायब भएर एउटा ढुङ्गामा चेन्ज हुन्छ र भान त्यो ढुङ्गालाई उठाएर आफूसँग नै राख्छ। केही मान्छे उनीहरूतिर आएको आवाज सुनेर भान त्यहाँबाट गायब हुन्छ र ज्याङ पुलिस ल्याएर मिहो भएको ठाउँमा आउँछ। मिहो जब आफूसँग भएको यो सबै इन्सिडेन्ट पुलिसलाई भन्छ, कोही पनि उसको कुरामा बिलिभ नै गर्दैन। त्यसपछि ज्याङ उसलाई ल्याएर घर आउँछ। मिहो यो सब इन्सिडेन्ट देखिसकेपछि ऊ एकछिनको लागि पनि यो ठाउँमा बस्न चाहँदैन थिए। त्यसैले ऊ ज्याङलाई पनि नभनेर पछिको ढोकाबाट ट्याक्सी बोलाएर एयरपोर्ट जानको लागि निस्किन्छ। त्यसपछि सिन अर्को मिस्टिरियस हातमा सिफ्ट हुन्छ, जो आफ्नो हातबाट ब्लड निकालेर अर्को डललाई जगाउँछ। मिहो जब एयरपोर्ट पुग्छ, त्यहाँ पहिलाबाट नै लस्ट डेमन एउटा पुलिसलाई आफ्नो कन्ट्रोलमा गरेर उसको पछाडि पठाइसकेको हुन्छ। एयरपोर्टमा एउटा पुलिस अफिसरले इन्भेस्टिगेसनको लागि उसलाई आफूसँग लैजान्छ। त्यही बेला लस्ट डेमनले कन्ट्रोल गरेको पुलिस त्यहाँ पुगेर मिहोमाथि अट्याक गर्न लाग्छ, तर अरू पुलिस अफिसरहरू उसलाई रोक्छन् र पार्किङ लटमा गएर एउटा कारमा बसेर त्यहाँबाट भाग्छ। तर त्यो डेमन अचानक उसको कारमाथि अट्याक गर्छ र उसँग बच्ने चक्करमा कारको ब्यालेन्स बिग्रिएर एक्सिडेन्ट हुन्छ। त्यसपछि मिहो कारबाट निस्किएर त्यहाँबाट भाग्ने कोसिस गर्छ र त्यो लस्ट डेमन हात धोएर मिहोको पछि पर्छ। त्यहाँ उनीहरूको एकछिन मुसा बिरालोवाला खेल स्टार्ट हुन्छ र फाइनल्ली भान त्यहाँ मिहोलाई बचाउन आउँछ र डेमनलाई अट्याक गर्छ। यो फाइट पहिलाको भन्दा थोरै इन्ट्रेस्टिङ थियो, किनभने यो पटक डेमनले पनि भानलाई अट्याक गर्ने मौका पाउँछ, तर लास्टमा रिजल्ट सेम नै आउँछ र भान उसलाई मारेर ढुङ्गा आफूसँग नै राख्छ। त्यहाँ मिहो यो सबको कारण सोध्छ। भान उसलाई भन्छ कि डेमनसँग लड्नु तिम्रो किस्मतमा नै लेखेको छ, जसलाई तिमी अभोइड गर्न सक्दैन भन्दै ऊ फेरि त्यहाँबाट गायब हुन्छ। सिन जोनमा सिफ्ट हुन्छ, जो लस्ट डेमनको एक्जिस्टेन्सको एभिडेन्स कलेक्ट गरिरहेको हुन्छ।
अर्कोतिर भान लस्ट डेमनको ढुङ्गालाई डिस्ट्रोय गरेर सोध्छ कि अब फेरि मिहोलाई यो सेकेन्ड लाइफ मिलेको छ जसमा मिहोको यो लाइफ ह्याप्पी होस्। त्यसपछि ऊ बेगजोसँग भेट हुन जान्छ। बेगजोले भन्छन् कि यदि मिहो साँच्चै नै त्यही केटी हो भने तिमी समय आएपछि उसको बडीमा एक्स सिम्बल देख्नेछौ। रातिमा मिहो एक्लै डराएर बसिरहेकी हुन्छ कि त्यही बेलामा भान उसको रुममा आउँछ। त्यहाँ ऊ भानलाई भन्छ कि म खुलेर बाँच्न चाहन्छु, तर यो लस्ट डेमनको कारणले मलाई बाहिर जान पनि डर लाग्छ। र त्यहाँ ऊ भानलाई आफ्नो बडीगार्ड बन्नको लागि कन्ट्र्याक्ट दिन्छ, तर भान उसको अफरलाई रिजेक्ट गरेर त्यहाँबाट जान लाग्छ। र मिहो उसलाई रिक्वेस्ट गर्दै भन्छ कि आजको लागि तिमी मसँग नै बस, मलाई धेरै नै डर लागेको छ। जब मिहो सुतिरहेकी हुन्छ भान उसको चेस्टमा एक्सको सिम्बल देख्छ र उसले थाहा पाउँछ कि मिहो नै जिउन हो। र अर्को दिन बिहान जब मिहोको आँखा खुल्छ ऊ देख्छ कि भान त्यहाँ हुँदैन, तर उसले कन्ट्र्याक्टमा साइन गरेर छोडेको छ। सिन भानमा सिफ्ट हुन्छ। उसको फ्ल्यासब्याक देखेर हामीहरूलाई थाहा हुन्छ कि जिउन ठुलो भइसकेपछि आफ्नो प्रमिस पुरा गर्नको लागि भानलाई भेट्न आएकी हुन्छ, तर भान लस्ट डेमनको कन्ट्रोलमा थियो, त्यसैले ऊ आफ्नो हातले नै जिउनलाई मारिदिन्छ, जसको गिल्ट उसलाई आज पनि छ। मियो स्कुल जानभन्दा पहिला भानलाई ज्याङसँग एज अ बडीगार्ड इन्ट्रोड्युस गराउँछ र त्यसपछि ऊ क्लासमा जान्छ। आज उसको क्लासमा पहिलो दिन थियो, तर उसलाई कोही पनि स्टुडेन्टले एज अ टिचर सिरियसली ल्याउँदैनन्। त्यही बेलामा एउटी केटी याङ आफ्नो साथी स्कुल नआएको भएर ऊ बिचमा नै क्लास छोडेर आफ्नो साथीलाई भेट्न जान्छ, जुन धेरै नै घायल अवस्थामा आफ्नो घर बसेकी थिए। याङलाई थाहा हुन्छ कि उसको फ्रेन्डको यो हालत उसको बोयफ्रेन्डले गरेको हो। त्यसपछि याङ हेल्प माग्नको लागि मिहुको घर जान्छ। सिन ज्याङमा सिफ्ट हुन्छ जो बेगजुसँग भेट हुन गएको थियो र त्यहाँ हामीहरूलाई यो पनि थाहा हुन्छ कि ज्याङ पहिला एउटा प्रिस्ट थियो जसको पुरै कम्युनिटीलाई लस्ट डेमनले मारेको हुन्छ र त्यो कम्युनिटीमा ज्याङ मात्र बचेर त्यहाँबाट भाग्न सफल भएको थियो। मिहु एक्लै मार्शल आर्टको ट्रेनिङ गरिरहेकी हुन्छ कि त्यही बेलामा जोन उसलाई भेट्न आउँछ, तर मिहो उसलाई एक्कासी त्यहाँ देखेर उसलाई पिट्न लाग्छ। त्यही बेलामा ज्याङ त्यहाँ आएर जोनलाई एज अ निफ्यू इन्ट्रोड्युस गराउँछ। जोन त्यहाँ भानसँग भेट भएर धेरै नै एक्साइटेड हुन्छ, किनभने उसले आजसम्म भानको बारेमा तारिफ मात्र सुनेको थियो, तर त्यहाँ उनीहरूको भाइब खासै म्याच नै हुँदैन। अर्को दिन भान र जोन भएर मियोसँगै स्कुल जान लाग्छन्, तर बीच बाटोमा नै मिस्टिरियस आवाज सुनेपछि भान कारबाट निस्किएर जङ्गलतिर जान्छ। स्कुल पुगिसकेपछि मियो र जोनले याङलाई भेट्टाउँछन्, जो आफ्नो फ्रेन्डको लागि धेरै नै वरिड थिए, किनभने जब ऊ लास्ट टाइम आफ्नो फ्रेन्डसँग भेट हुन गएकी थिए उसलाई देखेर यस्तो लागेको हुन्छ कि उसलाई कसैले पोजेस गरेको छ। जोन र मियो याङको हेल्पबाट उसको साथीको घर जान्छन्। अर्कोतिर भान जङ्गलमा एउटा ठुलो होल भेट्टाउँछ जहाँबाट डेमन वाम निस्किरहेका थिए। त्यो होललाई देखेर ऊ धेरै नै हात्तिन्छ। त्यही बेला उसको पछाडिबाट व्हाइट हेयर भएको केटा जान्छ। फेरि सिन जोन र मिहोमा सिफ्ट हुन्छ। उनीहरू त्यो केटीको रुममा पुगेर थाहा पाउँछन् कि त्यो केटीलाई साँच्चै नै लस्ट डेमनले पोजेस गरेको छ। त्यहाँ उनीहरू स्पेल कास्ट गर्न लागिरहेका नै हुन्छन् कि त्यही बेलामा त्यो केटी एक्कासी उठेर भन्छ कि यो सब मेरो तिमीहरूलाई यहाँ बोलाउने ट्रिक मात्र थियो। त्यसपछि त्यो रुम पुरै जङ्गलमा कन्भर्ट हुन्छ।